छैन।
धन्यवाद छ साथीहरूलाई। अब आफ्नो नाम म भनेपछि अनि म भनेर आफ्नो नाम भन्दै यो सबै बेहोरा आफैले पढेर शपथ लिनु होला साथीहरूले, आफै पढ्ने यो सबै, अनि त्यसपछि दस्तखत गर्नुपर्छ। म अब यहाँहरूलाई शपथ ग्रहण गराउन लाग्दछु। म
म दामोदर भण्डारी मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित भएको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै राज्यमन्त्री पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई इमान्दारिताका साथ गर्नेछु। प्रचलित कानुनको पालना गर्दा बाहेक अरू अवस्थामा कुनै किसिमबाट पनि प्रकट वा सङ्केत गर्ने छैन।
धन्यवाद छ साथीहरूलाई। अब आफ्नो नाम
म दामोदर भण्डारी मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। देश र जनताको नाममा शपथ लिन्छु कि नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता नेपाली जनतामा निहित भएको।
माओ चाहो भएका धनी भएर धन कमाएर कारिताको बाटोमै समाउनुपर्छ। मैले विश्वास लिएको छु। आलोचना र विरोधहरू जतिसुकै अनुचित मनसायका साथ गरिएका हुन्, तर पनि तिनले हामीलाई सतर्क गराउँछन्, सजग गराउँछन्, होसियार गराउँछन्। त्यसकारण तिनलाई नराम्ररी लिनुपर्ने नै केही छैन। आमबाउले पैसा खर्च गरी गरिकन पढाइदिएर लेख्न पढ्न जान्ने बनाइदिएका मान्छेले हाम्रो विषयमा केही लेखेरै जीविका चलायो भने पनि त्यो पनि राम्रो कुरा हो।
श्री दिनेश चन्द्र यादव, माननीय राज्यमन्त्री खानेपानी तथा सरसफाइ। श्री दामोदर भण्डारी, माननीय राज्यमन्त्री अर्थ। श्री बलबहादुर मगर, माननीय राज्यमन्त्री संस्कृति पर्यटन तथा नागरिक उड्डयन।